यो सानो बाइट बोलौँ।
बारे क्यारे बाँचौला, बारे क्यारे बाँचौला, बारे क्यारे बाँचौला नि बारे क्यारे बाँचौला।
स्वागत छ विक्रमजी।
धन्यवाद।
कस्तो रह्यो? बधाई छ सर्वप्रथम तपाईँलाई।
Thank you.
पहिलो पारिश्रमिक, पहिलो गीत रेकर्डिङ साहित्य कस्तो रह्यो एक्सपिरियन्स?
हजुर हजुर हजुर, एकदम रमाइलो रह्यो। मैले सोचेको पनि थिएन अब एउटा नेपाल आइडल कन्टेस्टेन्टले अब एउटा फिल्ममा लाइक कार्यक्रम भइरहेको अवस्थामा एउटा फिल्ममा एउटा प्लेब्याक सिङ्गिङ गर्ने अफर पाउँछ, सायद मौका पाउँछ भन्ने कुरामा। सो यो कुरालाई लिएर म एकदम आफ्नो फ्युचरलाई लिएर पनि एकदम एक्साइटेड छु र एकदम रमाइलो लाग्छ। हजुर,
डर कतिको लाग्दो रहेछ, नर्भस कतिको भएन रहेछ स्टुडियोमा
अलि नर्भस छु किनकि अब यहाँ जति पनि हुनुहुन्छ उहाँ एकदम लाइक एक्सपिरियन्स हुनुहुन्छ। ल म चाहिँ अब फर्स्ट टाइम हो मेरो यो प्लेब्याक सिङ्गिङको यो कुरा लिएर, सो अलिकति नर्भस चाहिँ छु म।
गाइराख्नु भएको छ?
हजुर
अहिले गाइराख्नु भएको छ, थोरै सुन्ने हो
हुन्छ। बारे क्यारे बाँचौला नि बहरे क्यारे बाँचौला, बारे क्यारे बाँचौला नि बहरे क्यारे बाँचौला। Thank you.
र कस्तो भइरहेको छ अलिकति अब नेपाल आइडलको जर्नी त छँदैछ होइन?
हजुर
सो यति चाँडै प्लेब्याक सिङ्गिङमा अब तपाईँको अरू प्रतिस्पर्धीभन्दा तपाईँ अगाडि आउनुभएको छ।
हजुर,
सो यो चिजहरू हेर्दाखेरि चाहिँ कस्तो भइरहेको छ जर्नी थोरै समग्र
नेपाल आइडलको भन्नुभयो के के भन्नुभयो?
थोरै जर्नी
ए जर्नी त्यस्तै हुन्छ। अब यो एउटा लाइफको जर्नी जस्तै हो। लाइफमा अब उतार चढाव हुन्छ, त्यहाँ पनि उतार चढाव भइरहेछ।
उता
समग्रमा त्यति नै हो।
त्यति नै हो।
हजुर
जस्तो विक्रमजी, अब अरू प्रतिस्पर्धी पनि थिए, तर तपाईँलाई नै प्रसाद टिमले जुन अफर गर्यो त्यसमा चाहिँ के लाग्छ तपाईँलाई, आफ्नै त्यो चाहिँ कसरी तपाईँमै नजर गयो जस्तो लाग्छ?
हजुर हजुर, यो कुरा चाहिँ यो प्रश्न मलाई नि अब सरसँग उठाउन मन लाग्थ्यो होइन, तर अब सबैजना अब उत्तिकै अब्बल हुनुहुन्छ। अरूको नि अब आशा छ यसरी नै अरूको पनि चान्स आउँछ भनेर। र त्यही यो समयको कुरा हो, कसैलाई ढिलो हुन्छ कसैलाई चाँडो हुन्छ। र यसको कुरा यो कुरा लिनुभयो म यो फिल्मको director sir Dinesh Raut sir, producer Subhash Thapa सरलाई एकदम हृदयदेखि thank you भन्न चाहन्छु। र हाम्रो म्युजिक डाइरेक्टर पनि हुनुहुन्छ उहाँ सुभाष दाई हुनुहुन्छ, उहाँलाई पनि एकदम thank you भन्न चाहन्छु। एउटा मेरो सपनाको एउटा सदस्य बनिदिनु भयो उहाँहरू, सो धन्यवाद भन्न चाहन्छु उहाँलाई।
आज रेकर्ड गरिएको गीत चाहिँ कस्तो प्रकारको हो होइन, अलिकति स्याड टाइपको जस्तो सुनिन्छ म्युजिक हेर्दाखेरि, अब समग्र गीतको त अब पछि हेर्न पाइएला होइन, आज तपाईँले रेकर्ड गर्दै गर्दा यो गीतको विषयमा भन्नुपर्दा के भन्नुहुन्छ?
हजुर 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 हजुर, हजुरले जे अनुमान लगाउनु भएको थियो यो गीत एउटा एकदम सेन्टिमेन्टल टच टाइपको गीत छ। अब कस्तो भन्ने, अब सेन्टिमेन्टल गीत भनेपछि अब त्यस्तै हुन्छ। अब मायाको कुरा पनि सेन्टिमेन्टलै हुन्छ, बिछोडको कुरा पनि सेन्टिमेन्टल हुन्छ। सो यो कुरामा चाहिँ माया बिछोडको कुरा हो। सो सेन्टिमेन्टल गीत टाइपको गीत हो यो।
बार्सोमा जोडिए पछाडि यति धेरै मिडियाले तपाईँलाई खोज्दै यहाँसम्म आउनु भएको छ होइन, यति धेरै बुम देख्दा, क्यामेरा देख्दा कस्तो लागिरहेछ?
हजुर हजुर हजुर। पहिला चाहिँ साथीहरू हुन्थ्यो मेरो, प्रतिस्पर्धीहरू हुन्थ्यो मेरो साथीहरू, के जस्तो हुन्थेन। तर अहिले अलि अड फिल भइरहेछ, नर्भस फिल भइरहेछ, अलि लाज पनि लागिरहेछ।
जिम्मेवारी अझ बोध भएको फिल भइरहेछ?
हजुर, एकदम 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 जिम्मेवारी फिल भइरहेको छ। एउटा ठाउँमा चाहिँ अब उता प्रोग्राम पनि छ, कम्पिटिसन पनि चलिरहेछ। यो ठाउँ यो भनेको चाहिँ बाहिरी दुनियाँ हो। यो बाहिरमा चाहिँ एउटा भास्ट कम्पिटिसन हुन्छ।
हरेक प्लेब्याक सिङ्गरहरूको यो चाहिँ मेरो एउटा पहिलो सुरुवात हो एज अ प्लेब्याक सिङ्गर। यो भनेको चाहिँ अरू प्लेब्याक सिङ्गरहरूसँग एउटा एज अ फेयर कम्पिटिसन जस्तै हो। यो बाहिरी म्युजिकल दुनियाँमा एउटा कम्पिटिसन हो। सो एउटा ठुलो रेस्पोन्सिबिलिटी थपेछ मलाई माथि।
अब आइडलबाट आउट हुने र नहुने कुरा त यो चाहिँ एसएमएस र होइन जजको आधारमा हो, तर तपाईँलाई अर्को पनि चुनौती थप्यो नि आज यो तपाईँले चाहिँ प्लेब्याक सिङ्गिङ गर्दै गर्दा अब विक्रम आउट हुनुहुन्न है भन्ने कुरा पनि जोडिन्छ नि, त्यसलाई कसरी लिनुहुन्छ?
हजुर हजुर।
यो त अलिकति टफ टाइपकै भयो तपाईँलाई त्यहाँ पनि अलिकति प्रस्तुत हुनका लागि।
यो युट्युबमा कमेन्टहरूले धेरैले भनेछ यो विक्रमको लागि चाहिँ प्लस पोइन्ट हो होइन, उसलाई एकदम प्लस पोइन्ट भयो भनेछ। अब यस्तो यो कुरालाई म त्यस्तो कुराले अब कस्तो अब यदि ट्रु सपोर्टर छ भने चाहिँ जसले पनि सपोर्ट गर्छ अब उनीहरूको प्रतिस्पर्धीहरूलाई, उनीहरूको फेभरेट कन्टेस्टेन्टहरूलाई। यो चाहिँ मेरो लागि चाहिँ एउटा यो क्यारियर मात्रै हो। म मेरो आफ्नो हिसाबले भन्नुपर्दा अब उनीहरूले पनि यो कुरालाई पोजिटिभली लिनु पऱ्यो। ए भन्नाले अब एटलिस्ट ए विक्रमले आफ्नो फ्युचर क्यारियर बनाउँदैछ भन्ने कुराले यो कुरालाई यसरी पोजिटिभली लिए सायद त्यस्तो असर हुँदैन जस्तो लाग्छ मलाई।
अब आइडलको यात्रा चाहिँ यसलाई कसरी जोड्नुहुन्छ? तपाईँ आइडलबाट आउट नहुँदै अथवा यात्रा गर्दा गर्दै तपाईँलाई यति धेरै विश्वास गरेका छन्, अब यो गीत पछाडि फेरि अर्को टोलीबाट फेरि तपाईँलाई अफर आउन सक्ला होइन?
हजुर हजुर। यो कुरामा चाहिँ म एकदम एक्साइटेड छु, किनकि मैले भने यो चाहिँ पहिलो सुरुवात हो मेरो एउटा नेपालको बाहिरी म्युजिकल इन्डस्ट्री, अब हुन्छ नि अब नेपाल आइडल बाहिरको दुनियाँको यो प्लेब्याक सिङ्गिङको एउटा ठुलो के भन्ने प्लेटफर्म हो यो। र मलाई आशा छ कि अब यो सुरुवातले मलाई अझै अरू ठाउँमा पनि म आफै चिनिँदै जान्छु भनेर। त्यही हो।
अब विक्रम आइडल भइसक्यो भनेर बुझ्दा हुन्छ? यति धेरै तपाईँको फ्यानहरूले जसरी तपाईँलाई लिन्छन्, तपाईँको गायन कला जुन छ क्वालिटीको होइन, त्यो एउटा रेन्ज हेर्दाखेरि चाहिँ अब विक्रम आइडल भइसक्यो भनेर त्यसरी बुझ्दा हुन्छ?
होइन होइन,
त्यो हुनु र नहुनुले अथवा त्यो उपाधिले खासै ठुलो असर नगर्ला, तर तपाईँलाई आइडलकै उपाधिमा हेरिसकेका नि।
अब हजुर हजुर हजुर। मन दिमाग र मनले आइडल अब ठानेपछि सकिहाल्यो नि कुरो त्यसपछि होइन। त्यही हो, अब यो कम्पिटिसन हो, कम्पिटिसनमा अब हुने एकजनै हो। तर अब उहाँले अब आइडलै ठानिसकेपछि त अब यो मेरो लागि खुसीको कुरा हो। यति सपोर्ट गर्नुभएको छ, यति माया गर्नुभएको छ, त्यही भएर thank you भन्न चाहन्छु।
अन्य प्रतिस्पर्धीलाई कसरी सम्झिनुहुन्छ अहिले तपाईँ स्टुडियोमा हुनुहुन्छ?
अभियसली अब अनि प्रतिस्पर्धीहरूलाई चाहिँ एकदम सम्झिन चाहन्छु, किनकि मलाई लाग्छ कि अब एउटा नेपाल आइडलको फ्यामिलीभित्र हामी बसेको छौँ र अब सबैको आफ्नो नलेज हुन्छ म्युजिकलाई लिएर, उहाँको नलेजले गर्दा नै अब एक अर्को अगाडि बढ्ने हो। त्यही भएर मलाई लाग्छ कि अहिले जुन मेरो गायनी अहिले जुन मेरो यो गायकी छ, जुन मेरो शैली छ, सायद सबैको एउटा न एउटा पार्ट मिसेको छ मेरो यो शैलीमा। त्यसैले यो क्रेडिट म सबैलाई पनि दिन चाहन्छु सम्पूर्ण।
हस्, thank you.
के भन्नुहुन्छ अन्त्यमा? के छ?
अन्त्यमा अब अभियसली अब प्रसाद मुभीको सम्पूर्णलाई एकदमै thank you भन्न चाहन्छु। हाम्रो दिनेश सर, हाम्रो प्रदीप सरी सुभाष सर, हाम्रो म्युजिकल डाइरेक्टर सुभाष दाई हुनुहुन्छ यहाँ, उहाँलाई एकदम thank you भन्न चाहन्छु।
सुभाष।
मेरो सपनाको एउटा भाग बनाइदिनु भयो र नेपाल आइडललाई नै एकदमै एकदमै thank you भन्न चाहन्छु। नेपाल आइडलको जजेसहरूलाई, उहाँले गर्दा म आज यो काबिल भएको छु। सायद म नेपाल आइडल नआएको भए सायद म यसरी हजुरमा सामु हुन्थेन होला। र thank you. अब त्यही हो, अब सङ्गीतको सम्मान गर्नुहोस्, कलाको सम्मान गर्नुहोस्, नेपाल आइडललाई माया गर्नुहोस्, त्यति भन्न चाहन्छु।
Thank you so much.
Thank you.
पारिश्रमिक दिनुभएको छ।
हजुर
पारिपट्टिको दृश्य खिच्ने फेरि पारिपट्टिको
ए ल।
त्यो रिफ्लेक्सन आउँछ है, अलिकति फरक परेन।
बारे क्यारे बाँचौला नि, बारे क्यारे बाँचौला, बारे क्यारे बाँचौला नि, बारे क्यारे बाँचौला। हजुर हस्, फेरि।
ए यस्तो कन्फ्युज भयो। बारै क्यारे बाँचौला नि, बारै क्यारे बाँचौला नि, बारै क्यारे बाँचौला नि, बारै क्यारे बाँचौला। दोस्तो भयो होला। हस्, ए गीत नआएको कन्फ्युज हो क्या। बारै क्यारे बाँचौला नि, बारै क्यारे बाँचौला, बारै क्यारे बाँचौला, बारै
गर्नु थाल्छ अलिअलि काम लाग्छ।
नि बाँचौला नि, बहरै बह भन्ने कस्तो नि, नि बारै क्यारे बाँचौला, बारै क्यारे बाँचौला नि, बारै क्यारे बाँचौला, बारै क्यारे बाँचौला नि, बारै क्यारे बाँचौला। कस्तो बह भयो कि फेरि। हजुर। बारै क्यारे बाँचौला नि, बारै क्यारे बाँचौला, बारै क्यारे बाँचौला नि, बारै क्यारे बाँचौला। अह हो हो है। हस्।
अरू छ
आ,